सत्य तथ्य अपराध समाचारका लागि bhandafod.com। नमस्कार, कार्यक्रम इमेज bhandafod.com मा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। म दीपक श्रेष्ठको। हिन्दूहरूको दोस्रो महान चाड शुभ दीपावलीको पावन अवसरमा हाम्रा सम्पूर्ण दर्शक, श्रोता अनि विज्ञापनदाताहरूमा हार्दिक मङ्गलमय शुभकामना चढाउँदछु। समाजमा रहेको विकृति र विसङ्गतिलाई हटाई शान्त तथा सभ्य समाजको निर्माण गर्ने यस कार्यक्रमको मुख्य उद्देश्य हो। रुकुम प्रहरीले केही दिन अघि फौजी बन्दोबस्तीका सामानसहित मङ्गोल नेसनल पार्टीका 3 जना सदस्यलाई पक्राउ गरेको थियो। पार्टीले सशस्त्र गतिविधि गर्ने उद्देश्यले तयारी गरिरहेको प्रहरीको दावी छ। युवालाई तालिम दिई निशस्त्र रूपमा अभियान सञ्चालन गर्ने योजना रहेको उनीहरूको भनाइ छ। प्रस्तुत छ यसै विषयलाई लिएर रुकुम सहकर्मी रुद्रगोपाल डाँगीको सहयोगमा केदार चापागाईले तयार पारेको यो रिपोर्ट।
रुकुममा मंगोल नेसनल पार्टीका नाममा भूमिगत संगठन विस्तार, लाखौं मूल्य बराबरको सैन्य सामग्री सहित 3 पक्राउ। झट्ट हेर्दा नेपाल आर्मीको बन्दोबस्तीका सामान जस्तो देखिने यी दृश्यका सामानहरू वास्तविक रूपमा आर्मीको सामान होइनन्। चाँडै मालामाल र उच्च ओहदामा पुगिने लालचामा चाहिने नचाहिने माग राखी मुलुकमा आतंक फैलाउने संगठनहरू मध्येकै एक संगठनको नयाँ नाम हो मंगोल नेसनल अर्गनाइजेसन वा मंगोल नेसनल पार्टी। 2068 असोज 25 गते दिउँसो 3 बजे जिल्ला प्रहरी कार्यालय रुकुमलाई प्राप्त सूचनाको आधारमा प्रहरी निरीक्षक किशोर श्रेष्ठको नेतृत्वमा गएको प्रहरी टोलीले रुकुमको खलङ्गा गाविस वडा नम्बर 2 सल्लेमा रहेको लीलबहादुर बोहराको घरबाट मंगोल पार्टीका केन्द्रीय अध्यक्ष सहित 3 जनालाई पक्राउ गरेको छ। गोप्य सूचनाको आधारमा छापा मार्दा घरको एक कोठामा लाखौं मूल्य बराबरको बन्दोबस्तीको सामान सहित उनीहरूलाई पक्राउ गरिएको हो। बरामद सामान रुकुम जिल्लाको पूर्वी भेगबाट डोल्पा जिल्लातर्फ लैजान लागेको भनिए पनि उक्त सामान रुकुममा नै लगिएको जिल्ला प्रहरी कार्यालय रुकुमका प्रहरी निरीक्षक किशोर श्रेष्ठले बताएका छन्।
यो हामीलाई प्राप्त भएको विशेष सूचनाको आधारमा हामीले चाहिँ यो खलङ्गा 2 सल्ले भन्ने ठाउँमा दिलबहादुर बोहराको घर कोठामा चाहिँ यो अनधिकृत पोसाकहरू, सैनिक पोसाकहरू छ भन्ने सूचना पाएपछि यो मेरो कमान्डमा गएको यो टोलीले चाहिँ त्यहाँ कोठामा खानतलासी गर्दाखेरि चाहिँ विभिन्न कम्ब्याट ड्रेसहरू, आर्मीले प्रयोग गर्ने कम्ब्याट ड्रेसहरू, यो विदेशी ड्रेसहरू चाहिँ पाइयो। त्यो साथसाथै चाहिँ यो दर्जन चिन्हहरूलाई चाहिँ लेमिनेसन गरेर राखिएको अवस्थामा, अनि त्यसपछि यो कलर भिजन, यो फौजीहरूलाई सेलेक्सन गर्ने बेलामा कलर भिजन चेक गर्ने त्यो लगायत त्यो इन्ची टेपहरू लगायत धेरै सामानहरू, पिक्याप भयो चाहिँ हामीले प्राप्त गऱ्यौँ। र त्यो सामानसहित यो रोल्पा सिउरी डाँडा बस्ने गमबहादुर पुनलाई पनि हामीले पक्राउ गऱ्यौँ। जाङ 2 चार गाउँ बस्ने उपेन्द्र घरती वर्ष 29 पनि पक्राउ गऱ्यौँ धाउनेबाट। र फेरि तिनीहरूकै सूचनाको आधारमा फेरि हामीले यो भलक्चा 2 बस्ने राजेश पुनलाई पनि अहिले नियन्त्रणमा लिएको छ। र यी सबै बन्दोबस्तीका सामानहरू जुन चाहिँ गैर कानुनी छ, यो यसरी यो सैनिक पोसाकहरू, सैनिक अभ्यासको लागि आवश्यक पर्ने सामानहरू चाहिँ यसरी लिई हिँड्दाखेरि चाहिँ यो शङ्कास्पद भएकोले हामीले चाहिँ अहिले 3 जनालाई आजको मितिबाट म्याद थप गरेर राज्य विरुद्धको अपराधमा मुद्दा चलाउनको लागि तयारी गरिरहेका छौँ। यो चाहिँ यिनीहरूले चाहिँ अब यो आफ्नो यो मङ्गोल नेसनल पार्टी छुट्टै छुट्टै नामाकरण गरेर यिनीहरूले चाहिँ गाउँका यो चार गाउँ भन्ने ठाउँमा, जाङको चार गाउँ भन्ने ठाउँमा चाहिँ त्यहाँको स्थानीय युवाहरूलाई सङ्गठनमा आफू आबद्ध गराएर यसरी ट्रेनिङ दिने कुरा यिनीहरूबाट खुल्न आएको। अब यो पार्टी दर्ता भएकै छैन। यिनीहरूले पहिला चाहिँ यो जुन अहिले यो पक्राउ परेको छ उपेन्द्र घरती भन्ने, उनी चाहिँ पहिला यो मङ्गोल नेपाल अर्गनाइजेसन भन्ने पार्टी रहेछ, त्यसमा कार्यरत थिए र त्यसपछि अहिले चाहिँ त्यो पार्टी परित्याग गरेर छुट्टै किसिमको यो अब भूमिगत नै भन्नुपर्छ यसलाई, भूमिगत जस्तै अहिले दर्ता नभएको भएपछि भूमिगत हो।
पार्टी चाहिँ सङ्गठन विस्तार गर्ने क्रममा रहेछन् यिनी चाहिँ।
पक्राउ पर्नेमा पार्टीका केन्द्रीय अध्यक्ष रुकुम जाङ 2 खारखोलाका 29 वर्षीय उपेन्द्र घरती मगर, रोल्पा सिउरी 4 का 53 वर्षीय गमबहादुर पुन मगर र भलाक्चा 2 का राजेश पुन मगर रहेका छन्। उनीहरूलाई प्रहरीले छुट्टा छुट्टै स्थानमा पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय रुकुमका प्रहरी प्रमुख किशन सिंह थापाका अनुसार विशेष सूचनाको आधारमा घरतीलाई रुकुमको धाउन्ने बजारबाट र पुनलाई खलङ्गा 2 सल्लेबाट पक्राउ गरेको थियो भने राजेशलाई 2 दिनपछि उनी भाडामा बस्दै आएको कोठाबाट थप सामान सहित पक्राउ गरेको बताइएको छ। प्रहरीका अनुसार यो भूमिगत समूहले रुकुमलाई नै आधार इलाका बनाएर आफ्नो क्रियाकलाप सञ्चालन गर्न लागेको समेत बताइएको छ। प्रहरीले सदरमुकाम सल्लेबाट स्थानीय लीलबहादुर बोराको घरमा लुकाएर राखेको करिब 10 लाख मूल्य बराबरको आर्मी कम्ब्याट ड्रेस लगायत सैन्य तालिमका लागि आवश्यक पर्ने ठूलो मात्रामा बन्दोबस्तीका सामान समेत बरामद गरेको छ। मङ्गोलियन राज्यको माग गर्दै निमुखा जनतालाई नेतृत्वसम्म पुर्याउने उद्देश्यले अन्य पार्टीका भातृ सङ्गठनसँग जुझ्न सक्ने हिसाबले आफ्नो पार्टीको गतिविधिलाई अघि बढाएको मङ्गोल नेसनल पार्टीका केन्द्रीय अध्यक्ष उपेन्द्र घरती मगरले बताएका छन्।
बाहुनवाद छ नि जुन राज्यमा, बाहुनवाद नभएर जातिको पूर्ण जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिको लागि हामी लडिरहेको छौँ। त्यो संविधान बन्दैन, किनकि यहाँको आदिवासीको लागि अरू बहुजातिको लागि संविधान कहिले पनि लेख्न सकिँदैन। म पहिला मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध थिएँ। हाम्रो प्रेसिडेन्टले सही लिडिङ गर्नु नसकेको खण्डमा आफै अग्रसर भएर अगाडि बढेको हुँ। विचारले परिपक्वता भएर वैचारिक सेना बनाउन खोजेको म। अन्त मेरो घरको स्थिति पनि साह्रै नाजुक होइन, तपाईँहरू पुवाङको हो, चिन्छु मैले। मेरो बाबा पनि इन्डियन आर्मी हुन्, म एक्लो छोरा हुँ। मैले ब्याचलर सकेँ म्याट। कुन ठाउँ कलेज? महेन्द्र रत्न क्याम्पस थाहा छ। चर्चामा होइन, यसरी प्रचार प्रसार गरेर आउँदो स्थानीय चुनावमा पार्टी दर्ता गरेर केही अलिकति माथि उठ्न खोजेको। कति थाहा वाइसिएल अनि एमालेको तरुण युथ फोर्स तरुण दलहरूसँग कति झगडा पर्छ तपाईँलाई थाहा छैन? गर्न दिँदैन नि त, जहाँ पनि अहमताबाद छ नि त। जिल्लामा हेर्नुहोस् वाइसिएलको कति अहिले गतिविधि छ। त्यसरी दिनु गर्नु नसक्दा त ब्याक फोर्स त चाहियो।